यो गोर्खाल्यान्ड के हो?
गोर्खाल्यान्ड किन छोरा आज अचानक सोध्यौ, जान्नु छ? ल, गोर्खाल्यान्ड भनेको चाहिँ छोरा, अब तिम्रो स्कुलमा किताबमा कविता पढ्छौ, हिस्ट्री छ होइन? So there are so many writers होइन, जसले आफ्नो आफ्नो थट्सहरू राख्यो। There so many poets होइन, आफ्नो एउटा चरामाथि सब कविताले आफ्नो आफ्नो स्टाइलले आफ्नो आफ्नो भाषामा कविता लेख्यो। त्यसरी नै गोर्खाल्यान्ड पनि कसैले यो नफल्ने वन तरुल भन्यो, कसैले गरी खाने भाँडो बनायो यसलाई, कसैले मागी खाने भाँडो बनायो होइन। एउटा गोर्खाल्यान्ड शब्दको सामूहिक अवहेलना गर्यो कतिले, भइ पनि रहेको छ। अब गोर्खाल्यान्ड के भन्नु नानी, अब गोर्खाल्यान्ड त्यही हो जो चाहिँ हामी गोर्खाहरूको नेपालीहरूको भाग्यमा कोर्दा कोर्दै त्यो सकिएको मसी जस्तो क्या भाइ, या लेख्दा लेख्दै भाँचेको पेनको टुक्रा जस्तो हाम्रो अहिले भइरहेछ। लेख्नु त थाल्यो तर अब त्यो टुक्रेर गयो, त्यो आधी मात्र लेख्न सक्यो होइन। सो त्यही हो।
अब गोर्खाल्यान्ड चाहिँ किन मागेको?
गोर्खाल्यान्ड किन मागेको? अब यसमा त भन्नु हो भने त भाइ पुरै भन्नु पर्यो होइन, तर म तिमीलाई एउटा मिठो मेरो इक्जाम्पल दिन्छु। म मन्दरमुनि गएको थिएँ घुम्नु लागि हो, पिकनिक, कम्पनीको पिकनिक। यहाँबाट कलकत्ता गएँ, त्यहाँबाट फेरि हामी मन्दरमुनिको लागि मुभ गऱ्यौँ नेक्स्ट डे। अन्त समुद्र फर्स्ट टाइम होइन, म नुहाउँदै थिएँ, नुहाएर चाहिँ निक्लेर फ्रेस भएर सावर लिएर चाहिँ अन्त हामी त्यो जस्ट सी उसको साइडमै हामी चाहिँ क्रिकेट खेल्दै थियौँ माटोमा होइन, एकदम पानी हल्का आउँदैछ, क्रिकेट खेलिरहेको थिएँ। त्यहाँनिर बेङ्गली फ्यामिली थियो, अनि म चाहिँ तिनीहरूसँग गएर खेल्नु थालेँ होइन। मैले पनि भनेँ म खेल्नु सक्छु भन्दा अरे आइए आइए, हिन्दीमा बात गऱ्यो, इङ्ग्लिसमा बात गर्नु थाल्यो। अनि त्यहाँनिर एउटा ग्रुप थियो नानीहरूको होइन, उनीहरूले चाहिँ चाइनिज है चाइनिज है भन्दै थियो होइन, बङ्गालीबाट चाइनिज आएछ चाइनिज, के नाम जिज्ञासा न भन्यो होइन। अन्त मेरो ब्याटिङ आयो, अन्त मलाई आएर चाहिँ आप कहाँ से है भनेको, आप चाइनिज है भनेको मलाई त्यहाँको नानीहरूले होइन। त्यहाँदेखि मैले चाहिँ बेङ्गलीबाट, हामी त सिलगढी थिएको त दार्जिलिङ भन्दाखेरि चाहिँ अन्त अरे আপনি বেঙ্গলি তো ভালো কথা করেন। अन्त अब आफ्नै देशमा पनि आफ्नै स्टेटमा पनि होइन, हामी सानो आँखा हुनेर चाहिँ चाइनिज, हामी नर्थ इस्टकोहरूलाई चाइनाबाट आएको, कोरियाबाट आएको होइन, अरू देशहरूसँग अब यो गरिन्छ, नेपालबाट आएको भनिदिन्छ होइन। सो यसको लागि पनि हामीले चाहिँ यो गोर्खाल्यान्ड मागेको हो। र एउटा हरेक कहानीको त्यो हुन्छ नि, अब एउटा स्टोरी चाहिँ लास्टमा के छ भन्दाखेरि चाहिँ the moral of the story, हामीलाई चाहिँ आइडेन्टिटी चाहिएको, आइडेन्टिफिकेसन। त्यसको लागि चाहिँ हामीले गोर्खाल्यान्ड मागेको। तर अब अहिले चाहिँ गोर्खाल्यान्ड हरेक चिजको लागि गोर्खाल्यान्ड मागिरहेको छ सबले, बुझिस्, त्यस्तो भइरहेछ। सो आजको लागि यति नै ल। ल ओके, गुड नाइट।
बाबा, वान मोर क्वेसन। बाबा, अगर तपाईँ गोर्खाल्यान्डको लिडर भएको भए के भन्नुहुन्थ्यो आफ्नो जनतालाई?
म गोर्खाल्यान्डको लिडर भएको भए?
बाबा, तपाईँ विमल गुरुङ भएको भए के भन्नुहुन्थ्यो?
विमल गुरुङ भएको भए, ए भाइ, यति राम्रो त पहिला मेरो बाबुआमाले यति राम्रो मलाई नाम दिएको छ सनी थापा होइन, म आफै हुन चाहन्छु। र अघि फर्स्ट क्वेसन गऱ्यो कि आफ्नो जनतालाई के भन्नु चाहन्थ्यो म लिडर भएको भए सनी थापा, म के भन्थेँ, हामीले बहुत मग्नी बिहा गऱ्यौँ, हात मागेर बिहा गऱ्यौँ, अब हामी भगाएर लान्छौँ। म चाहिँ जनतालाई यो भन्थेँ, हामीले बहुत माग्यौँ, हाम्रो नेपालीहरू त क्या हो बेसी आशामा बस्यो नि त, मागेर भइहाल्छ भइहाल्छ होइन, हामी छिन्नुपर्छ जसरी अरू अरू स्टेट्स बन्यो, अरू अरू कन्ट्री बन्यो होइन।
शाबास बेटा, बहुत बढ़िया मुन्ना।
सो म आफ्नो जनतालाई चाहिँ यही नै भनिदिन्थेँ। जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।